ल आज चाहिँ सन्डे, आज चाहिँ हाम्रो कम्पनीमा चाहिँ खाना बनाउनु पर्ने छ। ठिक छ, खायो बस्यो, काम छैन।
खायो बस्यो, काम छैन।
अब हामीले खाना बनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ कम्पनीमा लगभग 10 जना जति छौँ। हामी चाहिँ पालो पालो आइतबार खाना बनाउने सिस्टम छ। अनि हाम्रो कम्पनीमा चाहिँ अरू बेला चाहिँ खाना दिन्छ, यो आइतबारको दिन चाहिँ यो खाना हामीलाई खाना नआउनेको कारणले गर्दाखेरि खानाको पैसा दिन्छ। अनि हामीले चाहिँ खाना आफै बनाएर खानुपर्ने हुन्छ। हिजो हामीले सपिङ गरेर ल्याएको थियौँ। हाम्रो चाहिँ लगभग सिफ्ट मानौँ 1 लाख जति पैसा आउँछ। यहाँको 1 लाख भनेको 10,000 जति, तर 10,000ले पनि पुग्न गाह्रो हुन्छ। धनियाँ, खोर्सानी, बेते खोर्सानी, कागती, लसुन, टमाटर, साग, गाजरहरू, मासुहरू छ। अब आज चाहिँ हामीले यो चाहिँ मासु हो। लगभग यो नेपाली त लगभग कति भन्नु, 2000 माथि नै माथिको छ। 2500को मासु छ। यति गाउँघरमा भए चाहिँ कति आउँथ्यो है? गाउँघरमा त लगभग 2000 धेरै आउँछ हाम्रोतिर चाहिँ। अब चाहिँ हामीले मासु पकाउनु पर्ने हुन्छ। पकाइदिनु पर्यो। अब चाहिँ हाम्रो मासु पनि पाक्दैछ। यता सबै छ, सरिसक्यो, प्याजहरू सबै सकिसक्यो है। यता बिहान बिहानै जाडो छ, खाना बनाउँदैछु आज। के पिनेन हो क्या? मसला राम्रो भएन, के भएर पिनेन आज? भयो त नि, सधैँको जस्तो हुन्न। यो चाहिँ मसला बिग्रियो क्या? मसला पिनेपछि बसेको चाहिँ अरू ठाउँभन्दा चाहिँ ज्यादै अब अलिक औलो भनौँ न, अलिक गर्मी हुने एरिया पर्छ। र यहीँ पनि यति साह्रो जाडो छ, अन्त कतिको जाडो छ थाहा छैन। अरू अरू एरिया, यो सोल एरिया भयो, उता उता त झन् ज्यादै जाडो छ होला। हिउँ पनि पर्छ त्यतातिर धेरै, यहाँ चाहिँ हिउँ पर्दैन, हिउँ चाहिँ परेको छैन अहिलेसम्म। उतातिर चाहिँ थुप्रै परिसक्यो, आज पनि पऱ्यो होला सायद, आज पनि ज्यादै जाडो छ। यतातिर चाहिँ हिउँ परि नै रहेको छ। अनि प्रायः जस्तो यहाँ चाहिँ हिउँ परेको छैन अहिलेसम्म, तर पनि जाडो छ क्या, एकदम जाडो छ। कोरिया भन्ने मात्रै छ यो। कोरियामा यसो सामान्य खाना बनाउनु नजान्ने मान्छे चाहिँ गाह्रो हुने रहेछ क्या, त्यही हो। तर हामीलाई चाहिँ खाना बनाउनु हल्का आउँछ, हल्का हुँदा पनि अनि शनिबार पनि नगरेको कति भयो, तलब एकदम कम आउनेवाला छ यो पटकको महिनामा चाहिँ। अनि तर त्यही हो, नेपालीले जति आए पनि चित्त त बुझ्दैन। सधैँ आएको जति आएन भने अलिकति कस्तो कस्तो हुन्छ क्या। अनि त्यही भएर र पनि हल्का चाहिँ आउने नै हो। अब नेपालको हिसाबमा त धेरै नै हो, तर अब यहाँको हिसाबले चाहिँ हामीले यहाँको अब सधैँ थापेको जति नआउँदाखेरि चाहिँ अलिकति यो कम्पनीमा चाहिँ अब अलिक भनौँ न कम आएपछि चाहिँ अलिक नरमाइलो लाग्दो रहेछ क्या। अनि यो पटकको महिनामा चाहिँ मैले धेरै काम पनि गरेको छैन, लगभग 12-13 दिन मात्रै काम गरेको छु। अनि तलब चाहिँ अब भोलि पर्सितिर आउँछ। I hope त्यस्तो राम्रो त आउँदैन, मलाई थाहा छ, काम गरेको छैन, तर त्यही हो, 20 लाख चाहिँ काट्छ होला भन्ने आश छ।
यति नै हो। के पनि चाहिँ असुविधा छ, त्यो कटाएर आयो हुन्छ। जस्तो हाम्रो भत्ताहरू भयो, धेरै कुराहरू हामीले भने जस्तो पाउँदैन। ल अब चाहिँ हामीले खानासाना पनि बनाइसकेको छ टक्कसँगले। यहाँ चाहिँ मैले मासु बनाइसकेको छु। यो चाहिँ पर्क हो, मेरो एकदम फेभरेट पनि छ है। त्यस्तै छ। अब हाम्रो चाहिँ लगभग यहाँ 9 बजिसक्यो, 9 बजेछ। अब खानासाना खाने।